जाजरकोटमा गत कार्तिक 17 गते गएको भूकम्पमा परेकाहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई लिएर अहिले ललितपुरमा सरोकारवाला पक्षबीच छलफल भइरहेको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कर्णाली प्रदेशका मुख्यमन्त्री, प्रभावित जिल्लाहरूका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय तहका पदाधिकारी पनि सहभागी छन्। यस विषयमा थप जानकारी दिन सहकर्मी प्रकाश बम हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, जाजरकोट भूकम्पपीडितको व्यवस्थापनलाई लिएर भइरहेको छलफलमा सरोकारवाला पक्षहरूले के भनिरहेका छन्?
आज करिब करिब 11 बजेबाट कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेशका विभिन्न जनप्रतिनिधि जस्तो स्थानीय तहका जनप्रतिनिधि, त्यसै गरी प्रदेशसभा सदस्य, प्रतिनिधि सभा सदस्य, विपद व्यवस्थापन समिति जिल्लाको अर्थात् सिडिओको नेतृत्व, त्यसै गरी प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, त्यसै गरी अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री लगायत र 15-20 जना जति विपद विज्ञ र यहाँको केन्द्रको विपद व्यवस्थापन प्राधिकरण सहितको आज छलफल चलिरहेको छ। जस्तो असोजमा गएको भूकम्प र कार्तिकमा गएको दुई चरणको भूकम्पबाट करिब पाँच जिल्लामा चाहिँ क्षति भएको थियो। जस्तो 67,000 घर परिवारहरू चाहिँ त्यहाँ चाहिँ घरहरू नष्ट भए। अहिलेसम्म 42,000 घर मात्रै त्यहाँ घरका परिवारले अहिलेसम्म मुआब्जा पाए, अर्थात् उहाँहरूले चाहिँ पहिलो चरणको 20,000 रकम पाउनु भएको छ भने 15,000 घर मात्रै बनेका छन् भने अहिलेसम्म 10,000 घरहरू निर्माणको चरणमा छन्। अब यसलाई कसरी पुनर्निर्माण गर्ने, अहिले चाहिँ अस्थायी आवास कसरी चाहिँ छिटो बनाउने, अबको प्रक्रिया के, अबको योजना के भन्ने विषयमै आजको छलफल केन्द्रित छ। मैले भन्नुभन्दा पनि म दुई जिल्लाका जनप्रतिनिधिहरू जाजरकोट र रुकुम जिल्लाको आठबिस नगरपालिका र जाजरकोट जिल्लाको भेरी नगरपालिकाका दुईजना जनप्रतिनिधि मसँग हुनुहुन्छ। म यहाँको सत्य तथ्य, त्यहाँको अवस्था के छ, आजको छलफलमा के भयो, उहाँहरूलाई के लागिरहेको छ र त्यहाँको अवस्था के छ, कति घरहरू निर्माण भए, कति चाहिँ पाउन बाँकी छ, त्यहाँको अवस्था, त्यहाँको जनताको अवस्था के छ, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने विषयमा उहाँसँगै कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको जाजरकोट भेरी नगरपालिकाको हुनुहुन्छ, त्यहाँको अवस्था कति छ, क्षति कति भयो, अहिलेको अवस्था के छ?
भेरी नगरपालिकाको समग्र पहिलो अवस्थालाई अब नजाउँ, किनभने सर्च एन्ड रेस्क्यु, खोज र उद्धार पुरा भएको छ राम्रोसँग। त्यसपछि राहत वितरणको सबै प्रक्रियाहरू राम्रैसँग भएको छ। त्यो जुन समय अवधिमा हामीले राहत वितरण गरिसक्नुपर्ने हुन्छ नि, त्यो सम्पन्न भएको छ। अब हामी चाहिँ अस्थायी आवासको चरणमा छौँ। त्यसो भएले गर्दा अहिले हामी युद्ध स्तरमा कसरी भूकम्प पीडित घर परिवारलाई अस्थायी आवास दिने भन्ने यो ठुलो चाहिँ एउटा चाहिँ चुनौतीलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। त्यसो भएले गर्दा अब सबैभन्दा त्यसको प्रक्रिया के हो, अब प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ नि, कानुनी हिसाबले कसरी संशोधन गर्दै यो प्रक्रियामुखी भन्दा पनि यसलाई सहज र सरल कसरी बनाउने भन्ने अहिले उहाँले सम्बोधन गरेर जानुभएको छ होइन। उहाँले चाहिँ आफ्नो स्पिचमा भनाइमा त्यो कुरा राख्नु भएको छ।
जस्तो तपाईँको त्यो क्षति कति भएको थियो, कति बाँड्नुभयो, कति घर बन्यो भनिदिनुहोस् तपाईँको नगरपालिका।
अब यसो छ, अब 6634 लाभग्राही पहिचान भएको छ मेरो भेरी नगरपालिकामा। अब चाहिँ 4478 यो दात्री निकायले बनाउने अस्थायी आवास बाहेक 4478 जनालाई हामीले रकमै पठाइसक्यौँ उहाँ, र ती भवनहरू बन्ने क्रममा छन्। सम्भवतः अब केही दिनभित्र बनेर पहिलो किस्ताको भुक्तानी लिएर दोस्रो किस्ता उहाँले लिनुपर्ने हुन्छ, त्यसको लागि अनुगमन गर्छ होइन। त्यसो भएले गर्दा हामी चाहिँ अस्थायी आवासको अन्तिम प्रक्रियामा छौँ, जो पौष 25 गतेसम्म अस्थायी आवास बनाइसक्नुपर्ने हुन्छ, जो 6634 जना लाभग्राही पहिचान भएको छन् ती चाहिँ पाइसक्नुपर्ने हुन्छ। त्यसो भएले गर्दा हामी त्यो चरणमा छौँ। अबको चरण भनेको यो पुरा गर्ने बित्तिकै पुनर्निर्माण र पुनर्स्थापनामा हामी जानुपर्ने हुन्छ। त्यतातिर लागि भेरी नगरपालिका स्थानीय तह त्यतातिर अगाडि बढिसकेको छ।
जस्तो बाँकी अस्थायी आवास नपाएका त्यहाँका जनताहरूको, त्यहाँका नागरिकहरूको अवस्था चाहिँ के छ त अहिले?
हो, अब त्यो त लाभग्राही पहिचानको प्रक्रियामा उहाँहरू प्रवेश गर्नुपर्ने हुन्छ, कानुनले त्यो कुरा भनेको छ होइन। त्यो सङ्घीय सरकारबाटै त्यो कुरा आएको हुनाले हामी त्यसलाई चाहिँ हुबहु फलोअप गर्दै हामी जति सक्दो छिटो चाहिँ हामी लाभग्राहीलाई हामीले त्यो रकम उपलब्ध गराउँछौँ। तर बाँकी रहेको कुरा कानुनी हिसाबले चाहिँ त्यसलाई सहज र सरल बनाउँदै बाँकीको लागि हामीले त्यो चाहिँ अस्थायी आवास, त्यसपछि अस्थायी सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय, अस्थायी हेल्थ फेसिलिटी लगायतका विषयवस्तुमा हामी प्रवेश गर्छौँ।
तपाईँसँग फेरि जोडिन्छु, म अब रुकुम पश्चिमतिर लाग्छु। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद हजुर।
त्यहाँको अवस्था के छ, त्यहाँ कति तपाईँको नगरपालिकामा विशेष त कतिजना त्यहाँ कति घरहरू भत्किए, अहिलेसम्म कति अस्थायी आवास पाए, कतिसँग रकम सम्झौता भएको, त्यहाँको नागरिकहरूको अवस्था के छ?
यो कार्तिक 17 गते राति 11:47 गएको विनाशकारी भूकम्पबाट जाजरकोटको रामीडाँडामा भएको एउटा केन्द्रबिन्दु भएको भूकम्पबाट हाम्रो नगरपालिका पनि छेदविच्छेद अवस्थामा छ।
हाम्रो नगरपालिकामा 10,433वटा कुल घरहरूमध्ये 9,963वटा घरधुरीहरू क्षतिग्रस्त छ र लाभग्राही कायम भएको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि हामीले 9,963 घरका नागरिकहरूलाई लाभग्राही कायम गऱ्यौँ पहिलो कुरा। दोस्रो कुरा, ती लाभग्राहीहरूमध्ये जिल्ला विपद व्यवस्थापन समितिबाट प्राप्त गरेको हाम्रो पालिकाले गरेको 7,000 जनालाई जे रकम प्राप्त गरेको थियो 25,000का दरले पहिलो किस्ता, सोही अनुसार हामीले 7,000 घर परिवारलाई चाहिँ लाभग्राही कायम गरेका मध्ये 7,000 घर परिवारलाई चाहिँ पहिलो किस्ता हामीले 25,000 दरले पैसा प्रदान गरिसकेका छौँ। र अहिले मान्छेहरू, नागरिकहरू, भूकम्प पीडितहरू एउटा तिरपालबाट आज मतलब के अरे यो अस्थायी टहराभित्र अथवा अस्थायी आवासभित्र चाहिँ बनाएर भित्र प्रवेश गर्ने स्थितिमा हुनुहुन्छ। कतिपय हाम्रो नगरपालिकाभरि 5,300 जति चाहिँ हाम्रो हिजोसम्मको डाटा हेर्दाखेरि 5,300 घर परिवारहरूले चाहिँ अस्थायी आवास बनाइसक्नु भएको छ। त्यो उहाँहरू तिरपालबाट टिनभित्र गइसक्नु भएको छ अथवा एउटा तिरपालभन्दा अलिकति सुरक्षित ठाउँमा चाहिँ सरिसक्नु भएको छ। बाँकी रहेका जो हामीसँग विपद व्यवस्थापन समितिबाट पैसा पठाउन पनि बाँकी छ, करिब 2963 घरको बाँकी छ। अब मलाई लाग्छ भोलि 18 गते हामीले प्राप्त गर्दैछौँ भन्ने कुरा चाहिँ प्राप्त भएको छ जिल्ला विपदबाट। त्यसपछि मलाई लाग्छ 25 गते सम्म चाहिँ हामीले सबै लाभग्राहीहरूको खातामा पैसा पठाएर चाहिँ आवास पनि निर्माणको अन्तिम चरणमा पुग्छौँ भन्ने मलाई लाग्छ।
अन्तिममा यहाँलाई छोटकरीमा सोध्न चाहेँ, जस्तो जति रकम केन्द्रबाट गएको छ, केन्द्रको विपद व्यवस्थापन प्राधिकरणले चाहिँ जिल्लामा पठाउँछ, त्यसले तपाईँहरूलाई पठाउँछ, जति यहाँबाट गयो जिल्लामा गयो त्यो बिचमा ल्याप्सेस छ, जति गएको त्यति बाँडिएको अवस्था पनि छैन। त्यो आवास निर्माणको चरण छ नि एकदमै सुस्त गतिमा छ, जसरी हामीले पहिला उद्धार गरेको त्यो चरणमा छैन। यहाँले चाहिँ के पाउनुभयो, त्यो किन त्यस्तो हुन सकेन त? जस्तो केन्द्रले त के भनिरहेको छ भने, मैले सरकारका प्रवक्तासँग विपद प्राधिकरणसँग सोद्धाखेरि चाहिँ यो अबको जिम्मेवारी भनेको त्यो हामीले पठाइसकेपछि नीति बनाएर पठाएका छौँ, रकम पठाएको छौँ, स्थानीय तहले गर्नुपर्ने भनिरहेको अवस्था छ भने यहाँको अनुभवले के भन्छ?
अब हाम्रो कुरा चाहिँ स्थानीय सरकारलाई जसरी जिल्ला विपदबाट चाहिँ पैसा गइराखेको छ 25,000का दरले, जिल्ला विपदले अलिकति आफ्नो पठाएको पैसा सुनिश्चितता हुने गरी नै पठाएको जस्तो मलाई महसुस हुन्छ। किनभने अब हामीले पठाएको विवरण चाहिँ प्रारम्भिक विवरण अथवा लाभग्राही कायम गरेको विवरण त हामीले 9,963 जनाको पठाइ नै सक्यौँ, तर उहाँ जिल्ला विपद व्यवस्थापन समितिले अलिकति जिल्लामा पनि पर्याप्त बजेट नहुँदाखेरि अलिकति ढिला भएको भन्ने कुरा उहाँले गर्नुभएको छ। मलाई लाग्छ पछिल्लो समय थप बजेट पनि गएको छ र यसलाई चाहिँ धेरै ढिला नभइकन यथाशक्य चाहिँ यो काम अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यो कागजी कुरा, कानुनी कुरा, यी हिसाबले व्यवहारिक कुरामा चाहिँ अलिकति भिन्नता भएको हुनाले फेरि कहीँ न कहीँ ढिला भएको महसुस चाहिँ हामीलाई हुन्छ। किनभने आज भूकम्प गएको 2 महिना भइ नै सक्यो। त्यस हिसाबले पनि यो कुरालाई चाहिँ अलिकति यथाशक्य गर्नका लागि सबै जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
धन्यवाद। मैले दुवैजनालाई धन्यवाद दिएँ। हामीले रुकुम पश्चिम 8 नगरपालिका र त्यसै गरी जाजरकोट भेरी नगरपालिकाका नगर प्रमुख दुईजनासँग हामीले अन्तर्क्रिया गऱ्यौँ, अर्थात् कुराकानी गऱ्यौँ। त्यहाँको अवस्था के छ, जसरी केन्द्रबाट गएको पैसा जिल्ला विपद व्यवस्थापन र जिल्लाबाट स्थानीय तहमा जाँदै गर्दा बिचमा किन ल्याप्सेस देखियो, किन पाउन सकेनन्, किन त्यो चरणमा चाहिँ जति आवासहरू स्थायी आवासहरू निर्माण हुनुपर्ने थियो त्यो किन हुन सकेन, समस्या के छन् र यहाँका अपेक्षाहरू के छन् भन्ने विषयमा चाहिँ उहाँहरूसँग कुराकानी गरेका छौँ।
हुन्छ, धन्यवाद प्रकाश। उनी थिए सहकर्मी प्रकाश बम। भूकम्प पीडितको पुनर्स्थापनाका विषयमा प्रधानमन्त्री सहित सरोकारवाला निकायहरूसँग अहिले ललितपुरमा छलफल जारी छ। यस विषयमा कुराकानी गर्दै।